क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाललाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र म प्रार्थनामा हामी सम्झिनेछौँ। यहाँ उपस्थित सम्पूर्ण क्रिस्चियन अगुवाज्यूहरू, पास्टरज्यूहरू र सबै दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह। धेरै कुराहरू आइसके र अब भोक पनि लाग्यो होला, थकाइ पनि लाग्यो होला, होइन? म पनि छिट्टै निस्किहाल्नु पर्ने छ, एकजना पत्रकारलाई नै भेट्नुपर्ने छ मैले फेरि एकजना, है। त्यस कारणले छोटकरी म दुई तिनवटा कुरा मेरो तर्फबाट राख्न चाहन्छु। एउटा म खालि बाइबलबाट पढेरै राख्छु है, म चाहिँ फेरि एउटा रोमी 12 अध्यायको सबैलाई थाहा छ, यस संसारको ढाँचामा नचल छ त्यहाँ है। Let us not learn from the world, but let the world learn from us. संसारले हामीबाट सिकोस्, तर हामीले संसारबाट सिक्ने कुरा नगरौँ है। एउटा कुरा त्यो सुझाव, संसार जस्तै नहौ, संसारकै ढाँचामा नचल, सबैलाई लागू हुने कुरा हो, तर जर्नलिजममा पनि त्यो विशेष गरी लागू हुन्छ। आजको जर्नलिजम भनेको चाहिँ फेक जर्नलिजम छ। आजको जर्नलिजमको रोल वर्ल्ड वाइड ठिक छैन। झगडा गराउने, लडाइँ गराउने, द्वन्द्व गराउने, घृणा फैलाउने, विरोध पैदा गराउने यस्तै खालको छ। र विशेष गरेर वेस्टर्न मिडियाहरू त अहिले झन् है, त्यो उनीहरूलाई विश्वासै गर्न सकिँदैन अहिले है। 80% मान्छेले भन्छन् न्युजहरू चाहिँ झुट हुन्छ, उनीहरूले भनेका कुरा झुट हुन्छ भन्छ है। त्यही कारणले अहिले एक किसिमले भन्ने हो भने त मिडिया चाहिँ is influenced by the devil, by शैतान। किन शैतान त झुट बोल्छ नि त, झुटको पिता हो। त्यही कारणले मिडिया सबभन्दा बढी प्रभावित छ अहिले है, शैतानबाट, दुष्टबाट, अन्धकारको शक्तिबाट मिडिया सबभन्दा बढी प्रभावित भएको हुनाले होसियार हुनुपर्ने कुरा छ। बी भेरी केयरफुल है। यस संसारको ढाँचामा नचल। अब अर्को दोस्रो कुरो चाहिँ हाम्रो भूमिका, हामी क्रिस्चियनहरूको भूमिका विभिन्न लेभलको भूमिका छ। हाम्रो जिम्मेवारी विभिन्न लेभलको छ। परिवारप्रति जिम्मेवारी छ हाम्रो छ, अनि हाम्रो मण्डलीप्रतिको जिम्मेवारी, क्रिस्चियन समुदायप्रतिको जिम्मेवारी, हाम्रो टोल, हाम्रो नेबरहुड, हाम्रो छरछिमेकप्रतिको जिम्मेवारी, सोसाइटीप्रतिको जिम्मेवारी, नेसनप्रतिको जिम्मेवारी र वर्ल्डप्रतिको, संसारप्रतिको जिम्मेवारी र लेभल अफ रेस्पोन्सिबिलिटी छ क्या। अब हामी अहिले को कहाँ छौँ मलाई थाहा छैन, कुन लेभलमा हामी अहिले काम गरिरहेको छौँ, कुन जिम्मेवारी हामीले पुरा गरिरहेको छौँ। कोही फ्यामिली लेभलमै होला, खालि परिवारको मात्रै कुरा होला त्यहाँसम्म, कोही मण्डलीको लेभलमा होला, कोही एउटा छर छिमेक टोलको लेभलमा होला, कोही चाहिँ तपाईँको समाजको लेभलमा होला, कोही राष्ट्रको लेभलमा होला, कोही चाहिँ ग्लोबल भूमिका पनि खेलिरहेको होला नि कसैले, होइन त? हाम्रो जिम्मेवारी विशेष गरेर क्रिस्चियनहरू भनेको चाहिँ संसारको बारेमा पनि हामीले सोच्नुपर्छ। यो पृथ्वी परमेश्वरको हो, संसार परमेश्वरको हो भन्छ 24मा भने जस्तै संसार र त्यसमा बास गर्नेहरू सबै परमप्रभुकै हुन्। क्रिस्चियनहरू मात्र हो जस्तो लाग्छ मलाई अझ संसारको बारेमा सोच्ने, ग्लोबल चाहिँ एउटा पर्सपेक्टिभ राख्नेहरू क्रिस्चियनहरू हुनुपर्ने हो है। त्यस कारणले हामी हाम्रो लेभल अफ रेस्पोन्सिबिलिटी, हाम्रो जिम्मेवारीलाई बढाउँदै लैजाउँ है, बढाउँदै लैजाउँ है। किनभने क्रिस्चियनहरू वास्तवमा चाहिँ संसारलाई उलट पुलट पार्ने मानिसहरू हो नि। त्यो काम हामीले नेपालमा गरिरहेका छौँ कि छैनौँ? Are Christians playing that role? संसारलाई उलट पलट पार्ने मान्छेहरू, त्यही हो नि क्रिस्चियनहरूलाई दिएको आरोप। संसारलाई उलट पार्ने, समाजलाई उलट पुलट पार्ने, देशलाई उलट पुलट पार्ने, होइन, अपसाइड डाउन होइन, टर्न अपसाइड डाउन, त्यो भूमिका हामीले खेल्नुपर्ने। मैले अर्को सधैँ नै पढ्ने र भन्ने गरेको पद हो, तर त्यो हामीले व्यवहारमा नेपालका क्रिस्चियनहरूले लागू गर्न सकेका छैनौँ अहिले। एउटा कुरा समस्या पनि त्यही हो, समाधान पनि त्यही हो, तर we have not been able to follow this, होइन? सबैलाई थाहा छ फेरि त्यो भनेको त दोस्रो इतिहास 7:14 हो, त्यो त सधैँ पढिरहेको छ। दोस्रो इतिहास 7:14 परमेश्वरले स्पष्टसँग भन्नुभएको छ त्यहाँ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले, ल हेर्नुहोस् है, यदि भन्ने शब्द छ त्यहाँ, गड is saying यदि, इफ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ, मलाई खोजेर आफ्ना दुष्ट चालबाट फर्कन्छ भने तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। हेर्नु कता आज हाम्रो देश बिरामी छ, सबै प्रकारले शरीरभरिको खटेर खटेर छन्, कहीँ कतै पनि राम्रो छैन, स्वास्थ्य छैन। The whole body अहिले चाहिँ खत्तम छ, कुनै क्षेत्र छैन चित्त बुझाउने राम्रो भन्न सक्ने क्षेत्र। तर यो देशलाई परमेश्वरले निको पार्न चाहनुहुन्छ। God wants to heal this country. तर त्यो रेस्पोन्सिबिलिटी तपाईँ र मेरोमा छ, अरूले चाहिँ गएन। अरू यहाँका मानिसहरू अरूलाई भन्नुभएको छैन परमेश्वरले, मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले भन्नुभएको छ नि त। त्यो काम त हाम्रो हो, देशलाई स्वस्थ पार्ने काम। त्यस कारणले यो देशमा केही हुन्छ भने क्रिस्चियनहरूबाट हुन्छ, केही हुँदैन भने हुँदैन। अहिले त म त्यो जिम्मेवारीमा, त्यो कन्क्लुजनमा आएको छु क्या। तर क्रिस्चियनहरूले आफ्नो जिम्मेवारी महसुस गर्न सकेको छैनौँ हामीले, राष्ट्रपतिको जिम्मेवारी, र हामीले त्यो पुरा गर्नै सकेका छैनौँ। We have not been able to. हामी कन्फेस गर्नै पर्छ, हामी स्वीकार गर्नै पर्छ त्यो कुरा। हामी मण्डलीको लेभलमा आफ्नो मण्डली, आफ्नो बाइबल कलेज, आफ्नो संस्था, आफ्नो एनजिओ, आफ्नो यो, आफ्नो त्योभन्दा मान्छे जान सकेका छैनौँ, होइन? त्यो देश अनि तपाईँको संसार के भइरहेछ आज, संसार कता जाँदैछ, त्यो भएर पनि हामीले सोच्नुपर्ने हो, किनभने हामी यो संसारमा छौँ। त्यस कारणले जिम्मेवारीका कुराहरू चाहिँ एउटा अलिकति फराकिलो भूमिका खेल्नुहोस् तपाईँहरूले है। खालि क्रिस्चियनहरूको गाड्ने कुरा, त्यसपछि उयो जेलबाट निकाल्ने कुरा, यस्तै यस्तै कुरामा त हामी सीमित भयौँ भने हुँदैन। एउटा हाम्रो एउटा यो नेसनल र इन्टरनेसनल अझै भयो भने त्यो भूमिका तपाईँहरूले खेल्नुपर्छ। अर्को एउटा मलाई पढ्नुपर्ने चाहिँ यशैया 40 अध्यायको 29 देखि 31 पद हो। उहाँले थकितहरूलाई बल दिनुहुन्छ, कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ, युवक पनि दुर्बल र थकित हुन्छन्, जवान मानिसहरू थाकेर लोट्छन्। 31 पदमा, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू के गर्छन्? गरुड झैँ माथि माथि उड्नेछन्। क्रिस्चियनहरू गरुड झैँ माथि आकाशमा उडेर तल हेरेर, होइन, तिनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन्, उड्नेछन् है, त्यहाँ उड्ने, फ्लाइ भन्ने शब्द भयो त्यहाँ। त्यसपछि दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। अब रनिङ, दगुर्ने कुरा आयो। तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन्। तिनवटा भर्ब छ त्यहाँ, फ्लाइ, रन एन्ड वाक। उड्नेछन्, उड्न नसक्नेहरू दौड्नेछन्, दौड्न नसक्नेहरू हिँड्नेछन्, त त्योभन्दा तल छैन। बस्नेछन् भनेर छैन त्यहाँनिर है, बस्ने कुरो छैन यहाँ, यहाँ हिँड्ने कुरो छ। सक्यो भने उड्ने, उड्न सकेन भने दौड्ने, दौड्न सकेन भने हिँड्ने, हिँड्ने कुरा है। अर्को अन्तमा मेलमिलाप अघि नै पनि कुरा आयो है। परमेश्वरले हामीलाई मेलमिलापको सुसमाचारको जिम्मेवारी दिनुभएको छ। हेर्नुहोस् है, मेलमिलाप गराउने काम चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। दोस्रो कोरिन्थी 5 यस्तो लेखेको छ, यो सब परमेश्वरबाट भएको, जसले हामीलाई ख्रीष्टद्वारा आपसमा मिलापमा ल्याउनु भयो, हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउनु हुँदै हुनुहुन्थ्यो। तिनीहरूको अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई जिम्मा दिनुभएको छ। रिकन्सिलिएसन, मेलमिलाप। संसारमा जति पनि द्वन्द्वहरू भएका छन्, लडाइँ झगडाहरू भएका छन्, ती द्वन्द्वहरूको व्यवस्थापनमा क्रिस्चियनहरूको अग्रणी भूमिका छ। साउथ अफ्रिकादेखि लिएर आयरल्यान्डदेखि लिएर नेपालदेखि लिएर है। एउटा कुरा त स्पष्ट, नेपालको द्वन्द्व व्यवस्थापन क्रिस्चियनहरूको कारणले भएको थियो। वार्ता नेपाली सरकार र माओवादीको बिचमा वार्ता क्रिस्चियनहरूले गराएका थिए। क्रिस्चियनहरूकै कारणले अहिले सबैले त्यो एक्सेप्ट गरिसकेका छ, स्वीकार गरिसकेका छ गभर्मेन्टले, माओवादीहरूले, यहाँका संचारहरूले, सबैले। क्रिस्चियनहरूले नगरेको भए हुँदैन थियो।
नेपाल सरकार र माओवादीको बिचमा वार्ता हुँदैन थियो भनेर मैले ठोकेर भनिरहेको छु। मैले हिजो अस्ति एकजना माओवादी नेतालाई लेखेरै भनेको छु मैले, है, क्रिस्चियनहरूको भूमिका बिना र व्यक्तिगत रूपमा मेरो भूमिका बिना सबै माओवादी नेताहरू आज मरिसकेको हुन्थ्यो भनेको छु मैले। उसले स्वीकार गरेको छ। तपाईँ you will all be dead today, कोही पनि हुँदै हुँदैन थियो, किनभने वार्ता हुँदैन थियो, लडाइँ भइरहन्थ्यो, लडाइँ भएपछि सबै मर्थे, सिद्धिन्थे। रिकन्सिलिएसनको कुरा, जिम्मेवारी, शान्ति र मेलमिलापको कुरा क्रिस्चियनहरूले गर्ने हो। क्रिस्ट परिवारभित्र, मण्डलीभित्र, समाजमा, देशमा र भयो भने अन्तर्राष्ट्रिय लेभलले पनि क्रिस्चियनहरूले सबभन्दा ठुलो जिम्मेवारी भनेको आज हामीहरूको मेलमिलाप गराउने, मिलापको सुसमाचार, मिलापको जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभएको छ। अहिले हाम्रो देशमा पनि यो हरेक सयौँ खालका द्वन्द्वहरू छन्। अहिले क्षेत्रीय द्वन्द्वहरू छन्, धार्मिक द्वन्द्वहरू छन्, जातीय द्वन्द्वहरू छन्, भाषिक द्वन्द्वहरू छन्, पोलिटिकल द्वन्द्वहरू छन्, अनेक प्रकारका कन्फ्लिक्टहरू अहिले हाम्रो समाजमा छन्। त्यसमा क्रिस्चियनहरूले भूमिका खेल्नुपर्छ। र हामीले तिनवटा कुरा तपाईँहरूले प्रमोट गर्नुहोस् अन्तमा विशेष गरिकन, त्यो भनेको प्रेम, क्षमा र मेलमिलाप। यो क्रिस्चियन समुदायमा, हाम्रो समाजमा र देशमै यो तिनवटा कुरालाई प्रमोट गर्ने काम सिजिएफले गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै, सल्लाह दिँदै म बिदा हुन्छु। धन्यवाद। जय मसीह सबैजना।